दर्शकवृन्द नमस्कार, गुड मर्निङ, जय नेपाल। दर्शकवृन्द, यति बेला म रौतहटको बीपी चौकमा छु। बीपी चौक भन्नाले मधेसी क्रान्ति चौक। विगत 10 दिनदेखि हामी कार्यक्रम गर्दैछौँ। आज हाम्रो दशौं दिन हो। रौतहट जिल्लामा को इतिहासमा विश्व ब्याङ्कको पैसाद्वारा शहरी विकासको नाममा शहरीकरणको लागि अर्बौंको घोटाला भएको छ। मसँग सम्पूर्ण प्रमाण, सम्पूर्ण डकुमेन्ट छ। कागजी सच्चाइ र ग्राउन्ड जिरोको सच्चाइ एकदमै डिफरेन्ट छ। त्यसकै विरुद्धको लागि, जनताको समर्थनको लागि मैले कार्यक्रम पनि गर्दैछु र यहाँ जनताको रौतहटवासीले मलाई समर्थन पनि गर्दै हुनुहुन्छ। हाम्रो देशमा अहिले निर्वाचनको कुरा हुँदैछ, सम्पूर्ण देश नै निर्वाचनमा छ, हरेक ठाउँमा निर्वाचनको कुरा भइरहेछ। तर अनुसन्धानको कुरा मैले कतै सुनेन, कहिले पनि सुनेको छैन, कतै सुनेन। अनुसन्धानको पहल गर्नको लागि म यो कार्यक्रम गर्दैछु, तर पनि सम्बन्धित व्यक्ति, सम्बन्धित निकायबाट कुनै पनि पहल भइरहेको छैन। म यहाँको सम्पूर्ण दृश्य तपाईँलाई देखाउनेछु रौतहट जिल्लाको बीपी चौकको। आज हाम्रो दशौं दिन हो। दशौं दिनको हामीले हजारौँ हजारको सङ्ख्यामा समर्थन पुगाएको छौँ, तर सम्बन्धित व्यक्ति, सम्बन्धित निकायको कुनै पनि अहिलेसम्म ठोस पहल भएको छैन। अब यो कार्यक्रम कहिलेसम्म चल्ने हो, कहिले यहाँको रौतहटको जनताले यसको बारेमा सुनवाईको लागि पहलको पनि वेट गर्दैछ। र विगतको इतिहासमा, रौतहटको इतिहासमा सबैभन्दा ठुलो करप्सन भएको शहरी विकासको कार्यक्रम हो। प्रोजेक्ट ह्यान्डओभर गर्ने तयारीमा छ सरकारलाई, लास्टमा आइसकेको छ, तर सम्पूर्ण प्रोजेक्ट नै अधुरा छ, कुनै पनि प्रोजेक्ट पुरा भएको छैन। म हरेक दिन चिल्लाइरहेको छु, तर पनि कुनै सुन्नेवाला छैन। यो देशको कुनै पनि सम्बन्धित निकाय, सम्पूर्ण ठाउँमा म पुगेको छु, तर पनि कतै सुनवाई भएको छैन। अब तपाईँहरू पनि आउनु, हामीलाई समर्थन गर्नु, हाम्रो यो मिसनमा, यो हाम्रो एउटा अभियानमा सहयोग गर्नु। र आजको तपाईँले विशेष जानकारी के हो कि भोलि पनि हाम्रो कार्यक्रम हुनेछ, सेम लोकेसनमा, सेम सेड्युलमा हुनेछ। तपाईँ पनि आएर हामीलाई समर्थन गर्नुहोला। र यो हामीले चालेको मिसन तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.